नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कंग्रेस नेता चक्रप्रसाद बास्तोलाको अवस्था चिन्ताजनक। उपचारका लागि न्युरो लगिएका बास्तोलालाई घर फर्काइयो।
दशैं सुरु भएसँगै सार्वजनिक यातायातको भाडामा मनोमानी, तोकिएको भन्दा तेब्बर बढी रकम असुली।
1200 भन्यो, ठिकै छ, दसैँको बेला होला, अब जानै पर्नेछ भने।
बडा दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजाआजा। शक्तिपीठमा दर्शनार्थीको घुइँचो, ठाउँ ठाउँमा दशैं मेला।
म्याग्दीको गुर्जा हिमाल आरोहणका लागि गएका 9 जनाको मृत्यु। मृत्यु हुनेमा 4 नेपाली र 5 दक्षिण कोरियाली नागरिक।
परराष्ट्र मन्त्रीले उठाए सञ्चार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न। ठूला मिडिया हाउसका कारण सञ्चार क्षेत्र मारमा परेको भनाई।
स्वतन्त्र र संसदीय विश्वसनीय र मर्यादित यसको पक्षमा हामी सबै हुनुपर्छ।
मी टू अभियानले भारतीय राजनीतिमा हलचल। मन्त्री एमजे अकबरमाथिको यौन दुर्व्यवहारको आरोप छानबिन गर्न माग।
र समूह विजेता नेपाली राष्ट्रिय क्रिकेट टोली फर्कियो स्वदेश। कप्तान खड्का भन्छन् विश्वकपका लागि थप प्रशिक्षण आवश्यक।
अझ इम्प्रुभ गरेर अब अर्को नेक्स्ट स्टेजहरूमा चाहिँ अझ राम्रो क्रिकेट खेल्नु चाहिँ पर्छ हामीले।
नयन, 6 वर्षदेखि अचेत अर्ध अवस्थामा रहेका कङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलाको अवस्था चिन्ताजनक भएको छ।
र अपराह्न चक्रप्रसाद बास्तोलाको निधन भएको जुन खबर आएको थियो त्यसले यतिखेर सबैलाई मर्माहत पनि बनाएको छ। र यतिखेर भने न्युरो अस्पतालमा भर्ना गरिएका बास्तोलालाई अपराह्न नै घर फर्काइएको थियो र यस पछाडि भने त्यसपछि हल्लाको जुन निधन भएको हल्ला आयो, यस पछाडि नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले निधन नभएको झुटो रहेको बताएका थिए।
घर फर्काइ आयो, यो झुटा रहेको पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलाको अवस्था सम्बन्धी प्रसङ्गबाट। 6 वर्षदेखि अर्धचेत अवस्थामा रहेका नेपाली कङ्ग्रेसका नेता चक्रप्रसाद बास्तोलाको अवस्था चिन्ताजनक रहेको छ। शनिबार स्वास्थ्यमा थप जटिलता देखिएपछि उनलाई दिउँसो न्युरो अस्पताल बाँसबारी लगिएको थियो। केही बेरमै बास्कोटालाई घर फिर्ता पठाएको अस्पतालले जनाएको छ। अस्पतालबाट फिर्ता भएपछि बास्तोलालाई काठमाडौँको खुमलटार स्थित आफ्नै निवासमा राखिएको छ। यसैबीच अस्पतालबाट फिर्ता पठाइएका नेता बास्तोलाको निधन भएको खबर विभिन्न सञ्चार माध्यममा आएको थियो। अवस्था जटिल र चिन्ताजनक रहेकोमा निधनको खबर आएपछि कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बास्तोलाको निधन नभइसकेको भन्दै ट्विट गरेका थिए। उनले बास्तोलाको अवस्था जटिल र चिन्ताजनक रहेको स्पष्ट पारेका छन्। निधनको खबरमा हतार नगर्न समेत उनले सञ्चार माध्यमलाई आग्रह गरेका छन्। 2069 पुस 14 गते मोरङ विराट चोकको कुलपूजामा भाग लिँदै गर्दा 74 वर्षीय नेता बास्तोलालाई मस्तिष्कघात भएको थियो। त्यसपछि उनी अर्धचेत अवस्थामा आफ्नै निवासमा उपचारका क्रममा रहेका छन्। नेता बास्तोलालाई पार्टीभित्र बौद्धिक नेताको रूपमा चिनिन्छ। 2030 सालमा भएको विमान अपहरणमा बास्तोला पनि सहभागी थिए। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि बास्तोला भारतका लागि नेपाली राजदूत समेत भएका थिए। त्यसपछि गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा उनले परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। दशैं मनाउनका लागि काठमाडौँबाट बाहिरिने सर्वसाधारणसँग तोकिएको भन्दा तेब्बर बढी भाडा लिएको पाइएको छ। एबी न्युज खबरले शनिबार बिहान कोटेश्वर धुलीखेल सिन्धुली सडक खण्ड भएर पूर्वी नेपाल जाने सवारी साधनको भाडा अनुगमन गर्दा यातायात व्यवसायीले बढी भाडा लिएको पाइएको हो।
हामीले लिने होइन भने त काउन्टरले लिने हो भने त काउन्टरले हामीलाई दिएको छैन।
ठिक छ, काउन्टरले लिए पनि आधिकारिक ठाउँबाट लियो नि त तपाईँलाई।
तपाईँले काउन्टर दिनुभयो, हामीलाई दिएको भने त तपाईँले मलाई दिने, काउन्टर दिनुभयो।
यति बेला बनेपा क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी यति बेला दसैँको दिन नजिकैले गर्दाखेरि बीपी राजमार्ग हुँदै विभिन्न जिल्लामा पुग्नेहरूको निकै भिडभाड छ, गाडीको चाप निकै बढेको छ यति बेला। र आज विशेष गरी एबी न्युज खबरको टोलीले यो क्षेत्रमा विशेष जुन पछिल्लो समय जुन यो माइक्रोहरू अनि यसै गरी सुमो लगायतले यात्रुहरूलाई डबल र तेब्बरसम्म भाडा लिएको गुनासो आइसकेपछि हामी यति बेला यहाँ उपस्थित छौँ र यहाँ उपभोक्ता अधिकार कर्मी र ट्राफिकसँगको सहकार्यमा यति बेला अनुगमनको कार्य भइरहेको छ।
अनि यसपालि 1200 भन्यो, अनि ठिकै छ दसैँको बेला होला, अब जानै पर्ने छ भनेर तिरेर आएको।
बढी तिर्नुभयो?
अब बढी त होला नि, अब के गर्नु।
विभिन्न जिल्लामा जाने यात्रुहरू टाटा सुमो, यसै गरी जम्बो हाइस विविध नामका रहेका जुन सुविधा सम्पन्न गाडीका नाममा ठगिरहेका छन् र विशेष गरी यति बेला कति यात्रुले टिकट पाएका छैनन्, कसैलाई रिजर्भका नाममा चाहिँ गाडी होल्ड गरिएको छ भने कसैलाई दोब्बर तेब्बरसम्म भाडा लिइरहेका छन् यातायात व्यवसायीहरू।
उताबाट खाली खाली आइन्छ अनि त्यही भएर।
होइन, खाली आइन्छ भनेर बढी भाडा सरकारले तोके भन्दा बढी लिन पाइयो र?
होइन, त्यो पनि अब एकतिरको त अब मेन्टेन गर्नु पऱ्यो नि त, अनि त्यही भएर नि।
होइन, यसको अर्थ तपाईँलाई जति मन लाग्यो त्यति लिन पाउनु पर्यो भाडा, होइन त?
होइन, त्यो सबलाई एक जस्तो रेटै लिएको हो त्यसरी।
होइन, तपाईँले 500 रुपियाँ बढी लियो भनेपछि त तपाईँको सरकारले भाडा दर तोकेको छ, छुट्याएको छ, 10% भाडा वृद्धि भएको छ, तपाईँहरूलाई काउन्टरले दिने सुविधा छुट्टै छ, सजिलो दिने सुविधा छुट्टै छ।
अब
यो यात्रुलाई त तपाईँले चाहिँ त्यसको मार या त्यसको भार त तपाईँले यात्रुलाई भोगाउनु भयो र? कति फाइदा आउँछ तपाईँलाई, कति आउँछ पैसा भाडा बढी लिँदाखेरि?
आउँदैन, तेलमै तेल हालेर त सकिने हो। उताबाट फर्किनुपर्छ खाली खाली।
तपाईँको जस्तै बर्दिवास कति भाडा लिएको छ?
म त बर्दिवासमा। 1000 रुपियाँ लिएछ दुईजना, एकजनाको।
1000 रुपियाँ एकजनाको। बढी भाडा लिएका जुन सवारीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिँदै आम यात्रुलाई जुन चालकसँग पैसा यही ठाउँको ठाउँ उहाँहरूलाई जुन बढी पैसा तिरेका यात्रुहरूलाई पैसा फिर्ता चाहिँ दिने कार्य पनि भइरहेको छ।
ट्राफिक प्रहरीले भाडा फिर्ता गराएको विषयलाई लिएर तपाईँहरूलाई मेन्टल्ली हेरेसमेन्ट कसैले गर्छ, कुनै सवारी चालक सहचालकले त्यस्तो हेरेसमेन्ट गर्छ भने तपाईँले तत्काल 100, 103 र हाम्रो अफिसको सियुजी नम्बर छ, त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ।
यो बाटो भएर पूर्वतर्फ जाने साना खालका जुन सवारी साधन छन् त्यसको अनुगमन गर्दैछौँ।
आज हामीले 13वटा सवारी त्यस्ता लापरवाही गरेर 13वटा सवारी साधनहरूलाई कारबाहीको दायरामा ल्याइपुर्याएका छौँ।
बढीमा कतिसम्मको कारबाही भयो त?
आज हामीले यातायात व्यवस्था कार्यालय गरे अनुसार बढी भाडा लिने सवारी साधनलाई 1000देखि 5000 रुपियाँसम्म जरिवाना हुने एउटा कसुर अनुसार चाहिँ हामीहरूले 13वटा गाडीलाई कारबाही गरिसकेका छौँ।
हाम्रो सम्बन्धित निकायहरूले राम्रोसँग व्यवस्थित हिसाबले अनुगमन नगरिदिएको कारणले नै गर्दाखेरि चाहिँ उपभोक्ताहरू चाहिँ ठगिरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
त्यसतर्फ सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाको साथमा सहकर्मी दीपक अर्याल, शुभक महतो, काभ्रे।
म्याग्दीको गुर्जा हिमाल आरोहणका लागि गएका 9 जना आरोहीको मृत्यु भएको छ। धौलागिरी गाउँपालिका 1 गुर्जा हिमालको आधार शिविरमा पुगेका 5 कोरियाली र 4 नेपाली नागरिकको मृत्यु भएको हो। दक्षिण कोरियाका नागरिक किम चङ होको नेतृत्वमा 4 कोरियाली र 3 जना नेपाली टोली गत असोज 21 गते आधार शिविर पुगेको थियो। सोही टोलीलाई भेट्न गत 24 गते एक नेपाली र एक कोरियाली नागरिक आधार शिविर पुगेका थिए। आरोही टोलीलाई भेट्न गएको अर्को टोली निर्धारित समयमा नफर्किएको र सञ्चार सम्पर्क समेत विच्छेद भएपछि खोजीका लागि गएका स्थानीयले उनीहरूलाई आज मृत अवस्थामा फेला पारेका हुन्। हिमालको आधार शिविरमा बास बसेका आरोहीहरूको असोज 25 गते हिम पहिरोमा परी मृत्यु भएको हुन सक्ने स्थानीयले अनुमान गरेको छ। आधार शिविर अप्ठ्यारो ठाउँमा रहेकाले उनीहरूको शव निकाल्न नसकिएको धौलागिरी गाउँपालिका 1 गुर्जाका वडाध्यक्ष जगबहादुर छन्त्यालले जानकारी दिए। प्रतिकूल मौसमका कारण आधार शिविरमा हेलिकप्टर समेत पुग्न सकेको छैन। उक्त टोली 7193 मिटर उचाइको गुर्जा हिमाल आरोहणका लागि गएको थियो। सुभाष, नेपाल साहसिक पर्यटन क्षेत्रको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो र यतिखेर भने जुन हिमाल गुर्जा हिमाल आरोहणका लागि गएका कोरियाली र नेपाली नागरिकको निधन भएको छ।
महत्त्वपूर्ण रहेको छ। गरी 9 जनाको मृत्यु भएको छ र त्यहाँ त विमानसम्म पुग्न सकेको छैन, खोजी कार्य चाहिँ जारी छ, उनीहरूको शव भेटिएको छैन। र यता भने आज दसैँको चौथो दिन रहेको छ। चौथो दिनमा नवरात्रभर नौ दुर्गाको पूजाआजा गरिन्छ भने आज चौथो दिन कुष्माण्डा माताको पूजाआजा गरी दसैँको चौथो दिन मनाइँदैछ। र यसै सम्बन्धीको थप खबर। बडा दसैँको चौथो दिन आज शक्तिपीठ, देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिँदैछ।
कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिन्डोको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। देशभर रहेका देवीका मन्दिरमा आज पनि पूजापाठ गर्नेहरूको भिडभाड छ। काठमाडौँको दक्षिणकाली, भद्रकाली, मैतीदेवी, नक्साल भगवती तथा देशभरका शक्तिपीठहरूमा नवरात्रभर विशेष पूजा आराधना गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा मनाइने बडा दशैंमा 9 दिनसम्म विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। विराटनगरमा दशैंको चहल पहल बढेको छ। बजारमा दशैंका लागि आवश्यक सामग्री किन्नेको भिड लागेको छ। शक्तिपीठहरूमा पनि बिहानैदेखि श्रद्धालु भक्तजनको भिड लाग्न थालेको छ। मनोकांक्षा पूरा हुने विश्वासका साथ विराटनगरको मुख्य धार्मिक पीठको रूपमा रहेको विराट काली मन्दिरमा केही दिनदेखि भक्तजनको घुइँचो लाग्न थालेको छ। नेपालमा बस्ने विविध समुदायका मानिसहरू दशैंमा विराटनगरको जलजला चोकमा रहेको काली मन्दिरमा दर्शन गर्न पुग्ने गर्दछन्। नवरात्रिमा नवदुर्गा भवानीको पूजा अर्चना र दर्शन गर्दा चिताएको पुग्ने विराटनगरवासीको विश्वास रहेको छ। बडा दशैंको अवसर पारेर शनिबार काठमाडौँको शोभा भगवतीमा कुमारी पूजा गरिएको छ। नेवार समुदायले देवीको पूजा गर्ने परम्परा अनुसार दशैंको अवसरमा शोभा भगवती मन्दिर प्राङ्गणमा कुमारी पूजा गरेका हुन्। चहमती मिसा पुचले आयोजना गरेको कार्यक्रममा 130 जना कुमारीलाई पूजा गरिएको छ। लता कपडा दक्षिणा दिएर कुमारी पूजा गर्ने गरिन्छ। जीवित कुमारीलाई पूजा गरे पुण्य पाउने नेवारी समुदायको विश्वास रहिआएको छ। बडा दशैंको अवसरमा नुवाकोटको भैरवी मन्दिरमा पनि पूजाआजा भइरहेको छ। नवरात्रभर विशेष पूजाआजा गरिने भैरवी मन्दिरमा नुवाकोटवासी मात्र होइन, राजधानीबाट समेत भक्तजनहरू पुग्ने गर्दछन्।
2072 साल वैशाख 2 को भूकम्पले मन्दिर क्षतिग्रस्त भई पुनर्निर्माणको क्रममा रहेकाले मन्दिरभित्रको भैरवी मूर्तिलाई बाहिरै राखेर पूजाआजा गरिन्छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा नुवाकोट विजयी गरेपछि विधिवत रूपमा पूजाआजा गरिन थालिएको भैरव मन्दिरमा घटस्थापनादेखि दशमीसम्म दर्शनका लागि विशेष घुइँचो लाग्छ। दुर्गा, भैरवी, इन्द्रायणी, कालिका लगायतका देवी मन्दिरहरूमा जमरा राख्ने, फुलपाती भित्र्याउने तथा नवमीको दिन तलेजु मन्दिरमा विशेष पूजा गरिने प्रचलन रहिआएको छ। मन्दिरमा राखेको जमरा दशमीको दिन खड्ग जात्रा गरी सबै स्थानीयलाई बाँडिन्छ।
नवमीको दिन विशेष गरेर धेरै विधि पूजा हुनाले सरकारीय पूजा बढाइसहितको भैरवीको मन्दिरमा जोर राँगो र एउटा बोकाको बलि पूजा दिएर काठमाडौँबाट आउनुभएको गुरुजीको तान्त्रिक विद्याबाट विधिपूर्वक चाहिँ भैरवीको पूजा सम्पन्न गरेर नवमी विसर्जन गरेपछि अनि तुलजा भवानीमा महिषासुरलाई चाहिँ राँगो दिएर विधिपूर्वक समाप्त गरिसकेपछि नवमीको काम सकिन्छ।
धार्मिक तथा ऐतिहासिक महत्त्व रहेको भैरवी मन्दिर प्रचार प्रसारको अभावमा ओझेलमा परेको स्थानीय बताउँछन्।
नुवाकोटको भैरवी ऐतिहासिक स्थलहरू र पुरातात्विक संरचनाहरू यो पुरातत्वले हेर्ने र पुरातत्वले अहिले चाइनिज मार्फत सातली दरबारहरू बनाउँदैछन्, अब तिहारपछि बनिन्छ र भैरवी मन्दिर पुरातत्वले नै निर्माण कार्य सुरु भइसकेको छ।
भैरवी मन्दिर प्रवर्धनका लागि हाल पुरातत्व विभागसँगको सहकार्यमा सम्पदा निर्माण सुरु गरिएको छ। बडा दशैंमा मात्र नभई अन्य दिनमा पनि पूजा आजा र भजन कीर्तन हुने यो मन्दिरमा राजतन्त्र रहँदा राजाहरूले पूजा आजा गर्ने गरेका थिए। धार्मिक ऐतिहासिक रूपले महत्त्वपूर्ण र जिल्लाको अधिकांश स्थानको दृश्यावलोकन समेत यही मन्दिरबाट गर्न सकिन्छ। श्रीराम नेपाल, नुवाकोट।
सबै जात जाति तथा वर्ण लिङ्गका मानिसहरूलाई पूजाआजाका लागि सदा खुल्ला रहने ताप्लेजुङको पाथिभरा देवीको मन्दिरमा दशैंको नौरथा लागेपछि भक्तजनहरूको घुइँचो बढेको छ। पाथिभरा देवीको मन्दिरमा दशैं तिहारको समयमा पूजाआजा र दर्शनका लागि भक्तजनहरूको उल्लेखनीय भिड हुने गरेको छ।
सबै जात जाति तथा वर्ण लिङ्गका मानिसहरूलाई पूजा आजाका लागि सदा खुल्ला रहने ताप्लेजुङको पाथिभराको मन्दिरमा दशैंको नौरथा लागेपछि भक्तजनको घुइँचो बढेको छ। पाथिभराको मन्दिरमा दशैं तिहारको समयमा पूजा आजा र दर्शनका लागि भक्तजनहरूको उल्लेख्य भिड हुने गरेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि दशैंको घटस्थापनाका दिनदेखि भक्तजनको घुइँचो बढेको हो। पाथिभरा देवीको मन्दिरमा साउन महिनामा पूजा आजा गर्न नहुने तथा पुस माघ महिनामा अत्याधिक चिसो हुने गरेका कारण भक्तजनहरू नआउने गरे पनि अन्य समयमा भक्तजनको भिड लाग्ने गरेको छ। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको पाथिभरा देवीको मन्दिर समुद्री सतहबाट 3994 मिटरको उचाइमा रहेको छ। चिताएको मनोकामना पूरा गरिदिने प्रसिद्ध देवीका रूपमा चर्चित पाथिभरा देवीको दर्शनका लागि भदौ महिनादेखि नै भक्तजनहरूको भिड लाग्न थालेको र अहिले दशैं सुरु भएपछि टाढा टाढाबाट समेत भक्तजनहरूको घुइँचो बढेको छ। पाथिभरा देवीको दर्शन र पूजा आजाका लागि मुलुकका विभिन्न ठाउँका साथै भारतको सिक्किम, दार्जिलिङ, आसाम, सिलगढी लगायतका ठाउँबाट समेत तीर्थयात्री आउने गरेका छन्। पहाडी क्षेत्रमा रहेका कारण मन्दिरसम्म पुग्न केही कठिनाई भए पनि पछिल्लो समयमा सडक स्तर उन्नति गरिएका कारण केही सहज हुन थालेको तीर्थयात्रीहरू बताउँछन्। त्यसैगरी मन्दिर क्षेत्रमा पर्याप्त पानीको सुविधा नभएका कारण भने भक्तजनहरूलाई समस्या हुने गरेको उनीहरूको गुनासो रहेको छ। पौराणिक तथा ऐतिहासिक महत्त्व बोकेको धार्मिक पर्यटकीय क्षेत्र पाथिभरा मन्दिर परिसरमा सयौं वर्ष पुराना ढुङ्गाका कलात्मक मूर्ति, ठूलो सङ्ख्यामा घण्ट, पुरातात्विक महत्त्वका सामग्री, देश विदेशका प्राचीन रुपैयाँ पैसा मन्दिर परिसरमा देख्न सकिन्छ। मन्दिर क्षेत्रमा कुनै पनि सामानहरू नहराउने जनविश्वास रहँदै आएको छ। करिब 500 वर्ष अघिदेखि देवीको थान स्थापना गरिएको बताइन्छ। पाथिभरा देवीसँग जोडिएको रोचक कथन अनुसार सो समयमा भेडा गोठालाले आफ्नो 500 भेडा एकैसाथ हराएपछि 3 दिनसम्म खोज्दा समेत फेला नपरिरहेको समयमा देवीले सपनामा सबैभन्दा ठूलो भेडो पूजा गरिदिन्छौ भने फेला पारिदिन्छु भने बमोजिम गरेपछि भेडा भेटिएको मिथक रहेको छ। भेडा भेटिएपछि देवीको भाकल बमोजिम ढुङ्गाको थापना बनाएर गोठालाहरूले भेडो पूजा गरिदिएदेखि यस स्थानमा देवीको स्थापना गरी पूजाआजा गर्न थालिएको जनविश्वास रहिआएको छ। प्राकृतिक रूपमा समेत मनोरम दृश्यहरू रहेको पहाडको चुचुरामा रहेको मन्दिरको दर्शनका लागि देश विदेशबाट समेत उल्लेख्य रूपमा मानिसहरू आउने गरेका छन्। मन्दिरको संरक्षण तथा सम्वर्धनका लागि यहाँ पाथिभरा क्षेत्र विकास समिति र मन्दिर संरक्षण तथा सम्वर्धन समिति क्रियाशील रहेका छन्। यस समितिले भक्तजनको सुविधाका लागि बाटो मर्मत गर्ने, मन्दिर परिसरमा सरसफाई गर्ने, धर्मशाला तथा बासको व्यवस्था मिलाउने, पानीको प्रबन्ध गर्ने जस्ता काम गर्दै आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलाको अवस्था चिन्ताजनक। उपचारका लागि न्युरो लगिएका बास्तोलालाई घर फर्काइयो।
दशैं सुरु भएसँगै सार्वजनिक यातायातको भाडामा मनोमानी, तोकिएको भन्दा तेब्बर बढी रकम असुली।
अलि 1200 भन्यो, अनि ठिकै छ, दसैँको बेला होला, अब जानै पर्नेछ भने।
बडा दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजाआजा। शक्तिपीठमा दर्शनार्थीको घुइँचो, ठाउँ ठाउँमा दशैं मेला।
म्याग्दीको गुर्जा हिमाल आरोहणका लागि गएका 9 जनाको मृत्यु हुनेमा 4 नेपाली र 5 दक्षिण कोरियाली नागरिक।
परराष्ट्र मन्त्रीले उठाए सञ्चार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न। ठूला मिडिया हाउसका कारण सञ्चार क्षेत्र मारमा परेको भनाई।
स्वतन्त्र र संसदीय विश्वसनीय र मर्यादित प्रेसको पक्षमा हामी सबै हुनुपर्छ।
मिटु अभियानले भारतीय राजनीतिमा हलचल। मन्त्री एमजे अकबरमाथिको यौन दुर्व्यवहारको आरोप छानबिन गर्न माग।
र समूह विजेता नेपाली राष्ट्रिय क्रिकेट टोली फर्कियो स्वदेश। कप्तान खड्का भन्छन् विश्वकपका लागि थप प्रशिक्षण आवश्यक।
अझ इम्प्रुभ गरेर अब अर्को नेक्स्ट स्टेजहरूमा चाहिँ अझ राम्रो क्रिकेट खेल्नु चाहिँ पर्छ हामीले।
नयन, 21औं शताब्दीमा भूत प्रेत हुँदैन भनिन्छ, तर यता महोत्तरीमा भने भूत प्रेत नियन्त्रण मेला चलिरहेको छ।
हुन त अब विभिन्न धर्म संस्कृतिसँग जोडेर र परम्परागत रूपमा मनाइने यो जुन भूत मेला महोत्तरीमा मनाइएको छ, यसमा तन्त्र मन्त्रमा विश्वास गर्नेहरूको जमघट रहेको छ।
पक्कै पनि।
अबको क्रममा भूत मेला सम्बन्धी प्रसङ्ग। महोत्तरी जिल्लाको प्रसिद्ध शक्तिपीठ सोनामाईमा भूतप्रेत नियन्त्रण मेला जारी छ। तन्त्र र मन्त्रमा विश्वास गर्नेहरूको जमघट भएको यो मेला र यहाँ देखिने दृश्यले विज्ञानलाई नै चुनौती दिएको आभास हुन्छ।
महोत्तरी सदरमुकाम जलेश्वरदेखि 32 किलोमिटर पश्चिम उत्तरतर्फको औरही नगरपालिका स्थित भोयल गाउँमा अवस्थित सोनामाई मन्दिर घटस्थापनादेखि महानवमीसम्म लाग्ने विशेष मेलाका कारण यो मन्दिर अहिले भरि भराउँछ।
ई सोना माई स्थान में अनेक प्रकार के दुखिया आबै छथिन। दुखिया दुख से अलन तो सुख से जाए, कान के अलन तो हंस के जाए। भूत प्रेत देवा देवी कसर फसर नजर गोजर, जिनका बाल बच्चा न है उनको बाल बच्चा मैया दै छथिन। हैं, घर के देवता बिगड़ल है उनको सुधार मैया करै छथिन। और भारत नेपाल समेत जगह के भूत बैताल दुखिया राजा रंग जोगी फकीर सब पहुँचै छथिन एहिठाम। बाबा के धुनी जरै छै, मैया के बलि प्रथा होइ छै, राजदेवी के पाड़ा चढ़ै छै। 9 बलि तक एहिठाम पूजा पाठ नियम निष्ठा है।
मध्यकालमा करिब 200 वर्ष शासन रहेको सिंहवंशकी महारानी समेत दासी राजदेवीको तन्त्र विद्याबाट प्रभावित भएका कारण कारणीहरू मन्त्र उपचारका लागि आउने गरेको जनविश्वास छ। महानवमीका दिन भक्तजनले राँगाको बलि दिएपछि भूत प्रेत बोक्सी नियन्त्रण मेला समाप्त हुने प्रचलन छ। कमलेश मण्डल, महोत्तरी।
प्रधानमन्त्री केपी ओलीले कृषि क्षेत्रको विकासका लागि सहकारीको विकल्प नरहेको बताएका छन्। शनिबार काठमाडौँमा इमानको इन्द्रेणी नामक पुस्तक विमोचनमा प्रधानमन्त्री ओलीले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्नका लागि सहकारी भरपर्दो माध्यम भएको बताएका हुन्। उनले कृषि क्षेत्रको विकासका लागि सहकारी सम्बन्धी ऐनलाई परिमार्जन गरी कार्यान्वयनमा ल्याउनुपर्ने बताए।
सहकारीको बाटो केबाट गर्न सकिन्छ, फेरि त्यसमा सहकारीकै भर परेर जानुपर्छ, तर आफ्नै खालको विधि हामी अख्तियार गर्न सक्छौँ।
प्रधानमन्त्री ओलीले साना साना पुँजी परिचालन गरेर मुलुकको विकास गर्न सरकार प्रतिबद्ध रहेको बताए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सञ्चार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले ठूला मिडिया हाउसका कारण नेपाली सञ्चार क्षेत्र मारमा परेको बताएका हुन्। उनले सरकारले प्रेस स्वतन्त्रतालाई नियन्त्रण नगरेको दावी पनि गरे।
स्वतन्त्र र सँगसँगै विश्वसनीय र मर्यादित प्रेसको पक्षमा हामी सबै हुनुपर्छ। यो सरकारको मात्रै कुरा हो जस्तो मलाई लाग्दैन, सञ्चार क्षेत्रसँग जोडिनुभएका तपाईँ सबै साथीहरूको पनि समस्या हो जस्तो मलाई लाग्छ। त्यस अर्थमा अहिले सरकारले प्रेसलाई, प्रेस फ्रिडमलाई अथवा प्रेस स्वतन्त्रतालाई चाहिँ कन्ट्रोल गर्ने हिसाबले होइन, तर त्यसलाई मर्यादित र विश्वसनीय।
मन्त्री गेवालीले सरकारले सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित र विश्वसनीय बनाउन चाहेको बताए। उनले संविधानले पत्रकारहरूको हक हितका लागि आवश्यक व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयनमा लैजान सञ्चार माध्यमहरू पनि सचेत हुनुपर्नेमा जोड दिए। अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउने उद्देश्यका साथ नेपालमा पनि हरेक वर्ष अक्टोबर 13मा अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवस मनाउने गरिन्छ। दिवसकै अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापाले विपदबाट हुने मानवीय तथा आर्थिक क्षतिलाई न्यूनीकरण गर्नका लागि बढाउनु पर्ने बताए। सरकारी, गैर सरकारी र निजी क्षेत्रले लगानी बढाउन सके विपदबाट हुने मानवीय तथा आर्थिक क्षतिलाई न्यूनीकरण गर्दै लैजान सकिने गृहमन्त्री थापाको भनाइ छ।
आम जनताबाट यसमा लगानी हामीले चाहिँ आह्वान गर्नु पर्यो। प्राइभेट सेक्टरहरूलाई पनि आम जनतालाई चाहिँ यसरी हामी यो विपदहरूलाई चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ।
यसैबीच दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा वृक्षारोपण गरेकी छन्। उनले प्राकृतिक विज्ञान सङ्ग्रहालयमा बहुमूल्य बोधिचित्रको बिरुवा रोपेकी हुन्। नेपालमा हरेक वर्ष बाढी पहिरो जस्ता विपदका कारण सयौंको सङ्ख्यामा मानवीय क्षति हुने गरेको सरकारी तथ्याङ्क रहेको छ। त्यसैगरी करोडौंको आर्थिक क्षति हुने गरेको छ। गृहमन्त्री थापाले विपदबाट हुने क्षति न्यूनीकरणका लागि सबैले पहल गर्नुपर्ने आवश्यकता पनि औँलाए। उनले विपत्तिको कारण र त्यसको निराकरणको उपाय खोजी गर्न पनि सम्बद्ध सबै पक्षलाई सचेत गराए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
कङ्ग्रेस नेता चक्रप्रसाद बास्तोलाको अवस्था चिन्ताजनक। उपचारका लागि न्युरो लगिएका बास्तोलालाई घर फर्काइयो।
दशैं सुरु भएसँगै सार्वजनिक यातायातको भाडामा मनोमानी, तोकिएको भन्दा तेब्बर बढी रकम असुली।
अलि 1200 भन्यो, अनि ठिकै छ दसैँको बेला होला, अब जानै पर्नेछ भने।
बडा दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आज। शक्तिपीठमा दर्शनार्थीको घुइँचो, ठाउँ ठाउँमा दशैं मेला।
म्याग्दीको गुर्जा हिमाल आरोहणका लागि गएका 9 जनाको मृत्यु। मृत्यु हुनेमा 4 नेपाली र 5 दक्षिण कोरियाली नागरिक।
परराष्ट्र मन्त्रीले उठाए सञ्चार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न। ठूला मिडिया हाउसका कारण सञ्चार क्षेत्र मारमा परेको भनाई।
स्वतन्त्र र संसदीय विश्वसनीय र मर्यादित पेसको पक्षमा हामी सबै हुनुपर्छ।
मेटु अभियानले भारतीय राजनीतिमा हलचल। मन्त्री एमजे अकबरमाथिको यौन दुर्व्यवहारको आरोप छानबिन गर्न माग।
र समूह विजेता नेपाली राष्ट्रिय क्रिकेट टोली फर्कियो स्वदेश। कप्तान खड्का भन्छन् विश्वकपका लागि थप प्रशिक्षण आवश्यक।
अझ इम्प्रुभ गरेर अब अर्को नेक्स्ट स्टेजहरूमा चाहिँ अझ राम्रो क्रिकेट खेल्नु चाहिँ पर्छ हामीले।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
ICC T20 World Cup Asia qualifier बीको उपाधि जित्दै एसिया क्वालिफायरमा छनौट हुन सफल नेपाली राष्ट्रिय क्रिकेट टोली शनिबार स्वदेश फर्किएको छ। ट्रफी सहित घर फर्कदा समेत त्रिभुवन विमानस्थलमा सम्बन्धित खेलकुद निकाय राष्ट्रिय खेलकुद परिषदका कुनै पदाधिकारी विमानस्थल स्वागत गर्न पुगेनन्। क्रिकेट प्रेमीले नेपाली खेलाडीहरूलाई स्वागत गरे। विमानस्थल उत्रिएसँगै नेपाली टिमका कप्तान पारस खड्काको प्रतिक्रिया यस्तो रह्यो।
Everybody expected us to win, अब तर पनि अब पर्फर्मेन्स राम्रो भयो overall. I think as a team we manage to pull up a good show. यो फर्स्ट स्टेज थियो, अब आगामी दिनमा अब यति सजिलो चाहिँ हुने छैन। सो let's hope अब we can continue जुन खालको क्रिकेट खेल्यो यो हप्तालाई, यसलाई अझ इम्प्रुभ गरेर अब अर्को नेक्स्ट स्टेजहरूमा चाहिँ अझ राम्रो क्रिकेट खेल्नु चाहिँ पर्छ हामीले।
ओडिआई राष्ट्र नेपालले यो पटक आफूभन्दा र्याङ्किङमा कम स्थानमा रहेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्यो र सोही अनुरूप सहज र ठूलो अन्तरको जित हात पार्यो। कम र्याङ्किङका राष्ट्रहरूसँग खेले पनि आफ्नो स्तरको खेल प्रस्तुत गर्न सफल भएको कप्तान पारस खड्का र प्रशिक्षक जगत चमाटा बताउँछन्।
अभियसली हो, किनकि अब हामीले खेल्ने जति पनि टिम्सहरू थिए लगभग हाम्रो ऱ्याङ्किङभन्दा मुनि र त्यति धेरै एक्सपिरियन्स पनि थिएन। र तर पनि भनौँ न हामीले आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नु पर्थ्यो, which we are glad we manage to do that. र भने जस्तै यो फर्स्ट स्टेज पार भएको छ, अब अझ दुई स्टेप बाँकी छ वर्ल्ड कपसम्म पुग्नको लागि।
ओभरअल्स भनौँ न, एकदम हामीले राम्रो पर्फर्म गरेको छ। जुन हाम्रो स्ट्रेन्थ छ, हामीले भनेको आफ्नो स्ट्रेन्थमा खेल्ने जस्तो पनि टिम भए पनि हामी जुन लेभल हाम्रो स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डमा हामीले खेलेको छौँ र नतिजा पनि भनौँ राम्रै निकालेको छौँ कि फर्स्ट चरण हामीले पार गरेको छौँ। यस अफकोर्स सेकेन्ड चरण अलिकति अप्ठ्यारै छ, यति सजिलो छैन कुनै पनि गेम, अब जसको लागि त्यत्तिकै मेहनत गर्नुपर्छ।
नेपाली टोलीले पहिलो चरण सहजै पार गर्यो। अब एसियाबाट छनौट भई ग्लोबल क्वालिफायरमा पुगी ग्लोबल क्वालिफायरबाट T20 विश्वकप पुग्नुपर्नेछ। T20 world कपसम्म पुग्न लामो समयको लागि एक्सपर्ट चाहिने र प्रशिक्षण विधि समेत परिवर्तन गर्नुपर्ने कप्तान पारस खड्का बताउँछन्।
लङ पिरियडको लागि ल्याउनु पर्ने एकदम जरुरी छ। सो ब्याटिङ, बलिङ, फिल्डिङ तिनटै डिपार्टमेन्टलाई कभर गरेर र त्यसपछि अब ट्रेनिङ मेथड्सहरूमा पनि चेन्ज लिएर आएर we have to अलिकति डिफ्रेन्ट मेथड अफ ट्रेनिङबाट चाहिँ अगाडि बढ्नै पर्छ।
यो क्वालिफायरमा नेपालले म्यानमार र मलेसियालाई 8-8 विकेटले हराएको थियो। थाइल्यान्डलाई 140 रनले, भुटानलाई 117 रनले र चीनलाई 10 विकेटले मात दिएको थियो। सिंगापुरसँगको अन्तिम खेल भने वर्षाको कारण वासआउट भएको थियो भने उत्कृष्ट रन रेटको आधारमा नेपालले उपाधिमाथि कब्जा जमाएको हो। अब एसिया क्वालिफायरमा नेपालले सिंगापुर र मलेसियासँगै ग्रुप बीबाट छनौट भएर आएका युएई, कतार र कुवेतसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। निलम्बित नेपाल क्रिकेट संघ क्यानले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिने तयारी गरेसँगै 2 वर्षभन्दा बढी समयदेखि निलम्बित नेपाल क्रिकेट संघ क्यान निलम्बन फुकुवाको संकेत देखिएको छ। आइसिसीकै निर्देशन अनुसार विधान हुबहु पारितपछि मोनिटरिङ कमिटिले जिल्ला निर्वाचनको अध्ययन जारी राखेको छ। विवाद सुल्झाउन अदालतको मुद्दा अर्को बाधक थियो, तर निलम्बित क्यानले कानुनी र व्यवहारिक प्रक्रियाबारे छलफल गरी मुद्दा फिर्ता लिने जानकारी शनिबार प्रेस विज्ञप्ति मार्फत गराएको छ, जुन क्यान विवाद र निलम्बन फुकुवाको राम्रो संकेत मान्न सकिन्छ। आगामी कार्तिक 10 गते बोर्ड बैठकबाट मुद्दा फिर्ता लिने निर्णय गर्ने संघका उपाध्यक्ष दिवाकर घलेले जानकारी दिएका छन्। राष्ट्रिय खेलकुद परिषदले निर्वाचित नेपाल क्रिकेट संघ क्यानको निर्वाचनलाई मान्यता नदिई क्यान पुनर्गठन गरेर तदर्थ समिति गठन गरेको थियो। यही कारण आइसिसीले सरकारी हस्तक्षेप भन्दै नेपाल क्रिकेट संघ क्यान निलम्बनको निर्णय सुनाएको थियो। पूर्व फिफा रेफ्री किरण गिरीले अखिल नेपाल फुटबल संघ एन्फाले आफूप्रति आग्रह राख्दै अन्याय गरेको आरोप लगाएका छन्। 14 वर्ष फिफा रेफ्रीको भूमिका निर्वाह गरी विगत 7 वर्षदेखि रेफ्री इन्स्ट्रक्टरको भूमिकामा रहेका गिरी फिफाको निमन्त्रणामा एन्फामा जानकारी गराई फिफाद्वारा आयोजित कोर्स फर रेफ्री इन्स्ट्रक्टरमा सहभागी हुन अक्टोबर 8मा थाइल्यान्ड पुगे। तर थाइल्यान्ड पुगेपछि फिफाले उनलाई सो कोर्समा सहभागी गराएन। एन्फाको इन्टरनेसनल रिलेसन अफिसर नवीन पाण्डेको पत्रको आधारमा फिफाले उनलाई सो कोर्समा सामेल नगराएको गिरीको दावी छ।
ब्याङ्कक पुगिसकेपछि मलाई चाहिँ उहाँहरूले तेरो फुटबल एसोसिएसनले चाहिँ हामीलाई उसलाई तँलाई सहभागी नगराउनु भनेर चिठी पठाएको छ र आज बिहान फोन पनि गर्यो। त्यस कारणले फुटबल एसोसिएसनसँग क्लियर गरेर तैँले चाहिँ आइज अनि बल्ल हामी तँलाई सहभागी गराउँछौँ भन्नुभएको कारणले म त्यो कोर्समा सहभागी हुन पाइनँ।
अक्टोबर 9 देखि सुरु भएको कोर्स जारी छ, तर उनी एन्फाकै कारण घर फर्किए। यस्तै कल्पना शर्मालाई भने एन्फाको निर्देशन अनुसार त्रिभुवन विमानस्थलबाटै फर्काइएको थियो। एन्फाले लव खत्री र शैलेश जोशीलाई सो कोर्सको लागि पठाएको छ। एन्फाको यो अत्यन्त निरङ्कुश व्यवहार पश्चात फिफालाई समेत निमन्त्रणा पठाई आफूलाई यस किसिमको व्यवहार किन गरेको भनेर प्रश्न गर्ने गिरीले बताएका छन्।
म फिफामा यो बारेमा मलाई किन बोलाइयो, किन त्यहाँ सहभागी हुन दिएन, मलाई किन चाहिँ ब्याङ्कक पुऱ्याएर नेपालबाट ब्याङ्कक पुऱ्याएर उहाँ पुऱ्याएर ह्यारेसमेन्ट गरियो। मैले यो 32 वर्ष फुटबलमा रेफ्रीको भूमिका निर्वाह गरुन्जेलसम्मको इतिहासमा सबैभन्दा नमज्जा खल्लो लागेको दिन।
परिवर्तनको नारा लगाए पनि निर्वाचनको क्रममा फरक प्यानलबाट निर्वाचनमा उठेको कारण एन्फाले यो व्यवहार गरेको गिरीको ठम्याइ छ। फुटबलमा 2 दशकभन्दा बढी समय बिताउँदा यो अहिलेसम्मकै आफ्नो लागि ठूलो अपमान भएको गिरी बताउँछन्। पोखरा प्रिमियर लिग पीपीएलका 3 उत्कृष्ट खेलाडीले सुजुकी जिक्सर बाइक पुरस्कार प्राप्त गर्ने भएका छन्। क्विन्स इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक छुम्बी लामा र भिजी अटोमोबाइल्सका मार्केटिङ म्यानेजर नवराज कोइरालाले सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै 3 उत्कृष्ट खेलाडीले बाइक पुरस्कार प्राप्त गर्ने भएका हुन्। प्रतियोगिताको man of the series, best bowler र बेस्ट ब्याट्सम्यानले सुजुकी जिक्सर मोटर बाइक प्राप्त गर्नेछन्। सम्झौता अनुसार 3 खेलाडीलाई 155 सीसीको सुजुकी जिक्सर मोटर बाइक प्रदान गरिनेछ। पोखरा प्रिमियर लिग कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा हुनेछ, जहाँ 6 टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पूर्वी र पश्चिमी पहाडको आकाश बादलले ढाक्नुका साथै हल्का वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च पहाडी क्षेत्रका केही ठाउँहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।